काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट असार 15 गतेभित्र ल्याउनु पर्नेमा 2 साता ढिलो गरी ल्याएको छ। महानगरको 17औं नगरसभामा उपमेयर सुनिता डंगोलले आगामी आर्थिक वर्षका लागि बजेट पेश गरेकी हुन्। आगामी आर्थिक वर्षका लागि 25 अर्ब 76 करोड 43 लाख रुपियाँको बजेट ल्याएको छ। काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादका कारण समयमा नीति तथा कार्यक्रम र बजेट नआएको हो। मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत बीचको विवाद आइतबार सम्पन्न 17औं नगरसभामा पनि प्रष्ट देखियो। मेयर शाहले सम्बोधनका क्रममा उपमेयरलाई मात्र सम्बोधन गरे, प्रमुख प्रशासकीय अधिकृत गुरागाईको नामै लिएनन्। आइतबार मेयर बालेन शाहले नीति तथा कार्यक्रम प्रस्तुत गरे भने उपमेयर सुनिता डंगोलले बजेट प्रस्तुत गरिन्। यस क्रममा गुरागाईको छटपटी प्रष्टै देखिन्थ्यो। उनी घरि घडी हेर्ने, घरि यताउति हेर्ने गरिरहेका थिए। मेयर र उपमेयर भने घरिघरि एक अर्कातिर तन्किएर कुरा गरिरहेका देखिन्थे। मेयर बालेन नगरसभाबाट निस्किएपछि भने प्रमुख प्रशासकीय अधिकृत गुरागाई केही खुलेका थिए। आगामी आर्थिक वर्षको बजेटमा महानगरले 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपियाँ अन्य बाह्य व्ययभार हुने अनुमान गरेको छ। क्षेत्रगत रूपमा प्रस्तुत बजेट तथा कार्यक्रम अन्तर्गत आर्थिक विकासमा कुल बजेटको 3% अर्थात् 75 करोड 34 लाख 30 हजार रुपियाँ बजेट प्रस्ताव गरिएको छ। त्यसैगरी सामाजिक विकासमा 20% अर्थात् 5 अर्ब 2 करोड 28 लाख 68 हजार रुपियाँ प्रस्ताव गरिएको छ। पूर्वाधार विकासतर्फ 51% अर्थात् 12 अर्ब 80 करोड 83 लाख 14 हजार रुपियाँ रहेको छ भने सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 12% अर्थात् 3 अर्ब 1 करोड 37 लाख 21 हजार प्रस्ताव गरिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 14% अर्थात् 3 अर्ब 51 करोड 60 लाख 8 हजार रुपियाँ प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पूर्वाधार योजनाहरूलाई उच्च प्राथमिकतामा राखिएको छ। यस्तै फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणालीमा सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता वृद्धि, एक ओडा एक उद्यम कार्यक्रमलाई प्रवर्धन गरी रोजगार र आय वृद्धि गर्ने कार्यक्रमलाई समेत उच्च प्राथमिकतामा राखिएको छ। चालु आर्थिक वर्षका लागि महानगरले 25 अर्ब 70 करोड 63 लाख रुपियाँ बजेट ल्याएको थियो। महानगरले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षका लागि 6 करोड रुपियाँ बढी बजेट ल्याएको हो। महानगरले चालु आर्थिक वर्ष 10 अर्ब रुपियाँ राजस्व उठाएको छ। महानगरको राजस्व परामर्श समितिको बैठकले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 11 करोड रुपियाँको बजेट सीमा निर्धारण गरेको थियो। महानगरका मेयर बालेन्द्र शाह बालेनको अध्यक्षमा शुक्रबार बसेको बैठकले सीमा निर्धारण गरेको हो। समितिले आगामी आर्थिक वर्षको बजेटमा आर्थिक विकास क्षेत्रलाई 3%, कार्यालय सञ्चालन तथा प्रशासनिक 14%, पूर्वाधार विकासतर्फ 51%, सामाजिक विकासतर्फ 20% र सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 12% बजेटको सीमा तोकिएको छ।